हेलो गाइस, सम्पूर्णमा सेवा र मेरो सम्पूर्ण दर्शक महानुभावहरूमा म चाहिँ आज यहाँलाई यो मेरो समय सेरोफेरोको युट्युब च्यानलमा हाम्रो सुक्रोपा वडा कार्यालय परिसर सुक्रोपा गाउँ, यो सुक्रोपा वडा नम्बर 8 को यहाँ क्षेत्रहरू देख्न सक्नुहुन्छ। हाम्रो सुक्रोपा भलिबल ग्राउन्ड, यहाँ हाम्रो भवन पनि त्यहाँ देखिन्छ। स्कुल 2020 सालतिर बनेको स्कुल, म पनि पढेको स्कुल हो, हेर्न सक्नुहुनेछ। म देखाउन लागिरहेको छु मेरो यो भिडियो मार्फत अर्ग्यानिक भिडियो यहाँहरूमाझ राख्न लागिरहेको छु। मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्ने म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तो छ पुरानो त्यो छानोले छाएको पुरानो घर पनि त्यतिकै छ। यो ग्राउन्डमा चाहिँ ग्राउन्डको छेउको घरमा यहाँ यस्तो छ बोर्ड, ब्यानर बोर्ड स्कुलको। यो चाहिँ यो बस्ने चौतारी। यसरी यो पर जाने सातोपा समयबाट जोड्ने बाटो हो। उता पर देखिने चाहिँ त्यहाँदेखि उता दाहिने साइड तल्लो मोडियो भने 88 जोडिन्छ। उताबाट चाहिँ ऐतबारेबाट जोडिन्छ यो बाटो। उताको बाटो चाहिँ समयबाट जोडिने बाटो चाहिँ केन्द्रीय योजना परिसकेको छ। आज यहाँलाई एउटा कुरा देखाउन लागिरहेको छु। यो ऐतिहासिक ठाउँ हामी चाहिँ पहिले तेम्बेजामा भन्छौँ। यो तेम्बेजामा कुवा, यो कुवा ऐतिहासिक कुवाहरू त्यतिकै रहेको छ। यहाँलाई हेर्न सक्नुहुनेछ। यस्तो छ कुवाको यो दृश्यहरू। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। यसरी यो ऐतिहासिक कुवा, म पहिला यहाँ बस्दा पनि त्यस्तै थियो, अहिलेसम्म त्यस्तै छ। यस्तो छ है लुगा धुने ठाउँ, पानी नहुँदा। र यसरी यो ठाउँमा चाहिँ किराँतेश्वर राङसाम मन्दिर निर्माण लगभग लगभग अन्तिम चरण भइसकेको छ। यस्तो तरिकाले डिजाइन बनाइराख्नु भएको छ र यो कलर पेन्टिङ भएको छैन। यसरी हेर्न सक्नुहुनेछ हाम्रो तेम्बेजामा कुवाको यो छेउको मन्दिर निर्माण कार्य 10 वर्ष लाग्यो होला यो बनाउनु पनि। हेर्न सक्नुहुनेछ सम्पूर्णमा। यहाँ चाहिँ देवी थान छ, सिमलको ठुलो रुख छ र त्यो एउटा सानो रुख, त्यहाँ चाहिँ देवी थान सिंहदेवी, सिद्ध सिंहदेवी मन्दिर देवी थान स्थल हो यो चाहिँ। पहिला यहाँ पोखरी थियो भनेर भन्थ्यो पहिला उहिले पुर्खाहरूले। अब म यहाँबाट ओह्रालो झर्दैछु त्यो पोखरी कुवाको ठाउँबाट। त्यहाँदेखि ओह्रालो झर्ने उसमा चाहिँ म यो फुटबल ग्राउन्ड सुक्रोपाको खेल मैदान यहाँ देख्दै हुनुहुन्छ। यहाँ चाहिँ अब 1 गतेदेखि मेला लाग्दैछ, सानो राके मेला, फुटबल गेमको आयोजना गरिएको छ। यहाँहरू आएर हेर्न सक्नुहुनेछ भन्ने म यो पनि जानकारी गराउन सक्छु। खेलमा सहभागी बन्नुहोला। खेल हेरेर हेर्नुको लागि यसरी प्याराग्राफ बाँसको बनाउँदै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुनेछ। 7 साइजको यो ग्राउन्ड यसरी जग्गा दान उपलब्ध भएपछि यसरी यहाँ खेल मैदान भएको छ है। सम्पूर्णमा मेरो समय सेरोफेरको युट्युब च्यानल र मेरो फेसबुक योङसा टिभी लिम्बूको पेजमा आउनेछ, यहाँलाई राख्नेछु, हेर्नुहोला। यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि हानिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। माथिदेखि खिसुमा डाँडा पर्छ है, यहाँ मञ्च बनाइएको छ।
अघि तँलाई भेटेँ त। एलाउनेले भनेको 10 नम्बरलाई भेट्यो।
यहाँ चाहिँ बस्ने ठाउँ। प्रकाश मेरो भतिजो एक्सिडेन्टको कारण उहाँको मृत्यु भएकोले उहाँ ढोल चाहिँ साह्रै नाच।